सहमति भएर मिलोमतो भइसकेपछि अनि अब अहिले कुरो आयो टाइम्स खबर नेपाल चलाऊ भन्ने कुरो आयो। हिजोको दिनमा नचलाऊ, आइडी पासपोर्ट देऊ, तिम्रो स्वामित्व छैन भनेर मसँग माग्ने, फेरि आजको दिनमा फेरि टाइम्स खबर नेपाल चलाऊ भन्ने, अब दोधारमा परेँ म, चलाउँ कि नचलाउँ?
नमस्ते अनि welcome to back Rajani Syangbo YouTube channel. यो भिडियो चाहिँ मैले विशेष गरी हिमेश न्यौपानेको लागि बनाउँदैछु। आज मात्रै हिमेश न्यौपानेले एउटा भिडियो हाल्नुभएको रहेछ हैन। उहाँको भिडियो हेरेर आएँ र सुने बुझेँ। हिमेशलाई चाहिँ म के भन्न चाहन्छु भने हिमेशले जुन पहिलाको च्यानल उहाँहरूले चलाउँदै आउनुभएको थियो त्यो च्यानललाई चाहिँ फेरि रेगुलर गर्नको लागि के गर्ने के गर्ने कन्फ्युजमा छु हैन, निर्णय लिन सकेन भनेर भन्नुभएको रहेछ। अब पहिला मेघाले नचलाऊ भनेपछि उहाँले चलाउन छोड्नु भएको रहेछ हैन। ठिकै छ, अब पहिलाको कुराहरूलाई चाहिँ बिर्सिदिनु हैन, पहिला जे भयो भयो, अब त सम्बन्ध पनि राम्रो हुँदै आएको छ, फेरि यो कुराहरूले गर्दा सम्बन्ध नबिग्रियोस् है। च्यानल भनेको जहिले पनि रहिरहन्छ। सर्वप्रथम त तपाईँ दुईजनाको सम्बन्ध चाहिँ मिलाउनुहोस् हैन, पहिला चाहिँ सम्बन्ध मिलाउनुहोस्, मिलेर जानुहोस् है। तपाईँहरू दुईजना मिल्यो भने त संसार जितिन्छ क्या। त्यो च्यानल भन्ने कुरा त चलाउँदै गर्नु न, पहिला चाहिँ तपाईँ दुईजना मिल्नुहोस् है। तपाईँ दुईजना मिलेपछि त्यो च्यानल चाहे तपाईँले चलाउनुहोस् चाहे मेघाले चलाउनुहोस्, जसले चलाए पनि चल्छ। र तपाईँहरूलाई माया गर्नेहरू पनि धेरैभन्दा धेरै हुनुहुन्छ है। माया गर्नेहरूले तपाईँहरूलाई माया गरी नै हाल्नुहुन्छ, चाहे अहिले होस् चाहे पहिले चाहे भोलिको दिनमा, जहिले पनि जसले जेसुकै भनुन्, कसले के भन्छ कसले के सोध्छ भन्ने होइन क्या। सम्बन्ध भनेको हामी आफैले मिलाउँदै र हामी आफै झुक्दै आफैले राम्रो गर्दै लग्यो भने जस्तो सम्बन्ध पनि मिल्न सकिन्छ होइन। आफैले नेगेटिभ सोचेर नेगेटिभ नै गर्यो भने सधैँ नेगेटिभ नै हुन्छ। त्यस कारणले गर्दा नि सम्बन्ध भन्ने कुरा सधैँ एकैनास हुनुपर्छ। पहिला जेसुकै भयो अब सबै कुरा बिर्सिनुपर्छ हिमेश र मेघाले। र हिमेश जुन अहिले त्यो च्यानलको लागि कन्फ्युजमा हुनुहुन्छ, पहिले चाहिँ मेघासँग एकदमै पछिको दिनहरूमा पनि अबको दिनहरूमा यस्तो खालको झगडा नहुने, अबको दिनहरूमा एकले अर्कोलाई नराम्रो नभन्ने, एकले अर्कोलाई नराम्रो नसोच्ने होइन, एकले अर्कोलाई एकदमै सम्बोधन गरेर बोल्ने र माया सम्मान सत्कार होइन पहिलाको भन्दा पनि अझै प्रगाढ हुने तरिकाले जाने होइन। त्यसपछि अनि अब दुईजनाको अब कानुनी रूपबाटै सबै कुरा मिल्दै गएपछि त त्यो च्यानल फेरि मिलेर गर्न सकिहाल्छ। अहिले नै हतार गरेर चलाइहाल्नुपर्छ, चलाइहाल्छु भन्ने पनि नगर्नुहोस्। पहिला चाहिँ दुईजना मिल्नेतिर जानुहोस् है, म चाहिँ त्यो भन्छु। तपाईँ दुईजना मिल्यो भने त्यो च्यानल त जति बेला जसले चलाए पनि हुन्छ क्या है। अब मिल्नेवालामा छ भनेर यति हतार पनि नगरौँ है, किनभने अब मान्छेको मन हो, मान्छेको विचार हो, अझै पनि अब समय लाग्ला है। सँगै बस्न तपाईँहरू अहिले पनि सकेको छैन। यही युट्युब मार्फत नै तपाईँहरूले एकले अर्कोलाई सल्लाह सुझाव, एकले अर्कोलाई माया ममता देखाएर अहिले यहाँसम्म आउनुभएको छ, त्यो पनि एकदमै ठुलो कुरा हो। यो तपाईँहरूको सम्बन्धले त अरूलाई पनि पाठ सिकाउँछ क्या, यस्तो हुनुपर्छ है, अब यस्तो हुन्छ भनेर एउटा पाठ सिकाएको छ। त्यस कारणले गर्दा नआत्तिनु होला, त्यो च्यानल चलाउँदै गर्नु होला। यता मेघाले पनि अब चलाइहाल्नलाई अहिले नै हतार पनि नगर्नुहोस् है। पछि अब दुईजना मिलेर अझै राम्रो तरिकाले, अझै भिआइपी तरिकाले चलाउन पनि सकिन्छ है। तपाईँ दुईजना मिल्नुभयो भने तपाईँ दुईजनाको सहमतिमा त यहाँ संसार जित्छ क्या, कसैको केही लाग्दैन। तपाईँ दुईजना मिल्नुहोस्, कसैले केही भन्दैन है, कसैको केही अधिकार पनि लाग्दैन, कसैले केही भन्न पनि मिल्दैन, भन्न पनि सकिन्न। मेन गरी तपाईँ दुईजना सफल होस् पहिला है, एक नम्बरमा त्यसलाई प्रायोरिटी दिनु होला र दुई नम्बरमा छोरीलाई प्रायोरिटी दिनु होला र च्यानल भनेको तिन नम्बरमा हो, जुन तपाईँहरूको अब हिजोको दिनहरूमा पनि त्यही च्यानलबाट चिनेर आयो। हुन त हामीले टेक्ने हाँगालाई पनि बिर्सनु हुँदैन अरे होइन, एउटा टेक्ने हाँगा अनि एउटा समाउने हाँगालाई कहिले बिर्सनु हुँदैन भनिन्छ होइन। अब तपाईँले त्यही च्यानलमा टेकेर त्यहीँबाट तपाईँ हिमेश न्यौपाने र मेघा केसी भनेर चिनियो भने त्यो च्यानललाई पनि हामीले भुल्नु हुँदैन है।
म चाहिँ त्यो भन्छु। अब त्यो च्यानल भनेको एउटा मिडिया जस्तै हो होइन। तपाईँहरूले जे जसरी चलाउनु भयो, हिजोको दिनहरूमा धेरै राम्रो कामहरू पनि गर्दै आउनुभयो, धेरै दुखी पीडितहरूलाई के अरे त्यो पीडितहरूको घाउमा मलमपट्टि लगाउने काम गरेर आउनु भएको छ। त्यसले गर्दा हिमेश न्यौपाने र मेघा केसी भनेर चिनियो। त्यस कारणले गर्दा त्यो ठाउँलाई पनि नबिर्सिनु होला है। जुन ठाउँबाट तपाईँ उठेर हिँड्न सक्नुभयो, जुन ठाउँमा तपाईँले टेक्नुभयो, त्यो हाँगा हो। त्यो हाँगा भाँचिएको भए तपाईँ कहाँबाट कहाँ पुग्थ्यो भन्ने कुरा थाहा छैन। त्यही हाँगाबाट आज तपाईँ हिमेश न्यौपाने भनेर चिन्नु भएको छ। त्यसैले गर्दा तपाईँले टेकेको त्यो हाँगालाई चाहिँ नबिर्सिनु होला है। त्यस कारणले म चाहिँ के भन्छु भने अहिलेलाई च्यानल चलाउन हतार नगर्नुहोस्, चलाउनलाई चलाउनुहोस् है, मिलेर चलाउनुहोस्, दुईजनाको सहमतिमा एकदमै राम्रो सहमति गराउनुहोस्। एकले अर्कोलाई भोलिको दिनमा नगिराओस् होइन। यता मेघाले पनि राम्रो गरोस्, तपाईँ हिमेशले पनि राम्रो गर्नु मेघालाई। जसरी अरूले तपाईँहरूको के अरे सम्बन्ध राम्रो भएको देख्न चाहन्छ, त्यसै गरी भोलिको दिनहरूमा राम्रो हुँदै जानुहोस्, राम्रो गर्दै जानुहोस् र च्यानल चाहिँ अहिले हतार नगर्नुहोस्। जहिले तपाईँहरूको के अरे मिले मतमा मेघा हिमेश घर बनिसक्छ र जुन घर बनिसकेपछि तपाईँहरू एक भएर छोरी हिमेश मेघा भएर बस्छ नि, त्यसपछि त तपाईँहरूले संसार जित्छ। त्यसपछि तपाईँहरूले भिआइपी तरिकाले त्यो च्यानल पनि चलाउन सक्नुहुन्छ क्या। तपाईँहरूको कमाइ अनुसार, तपाईँहरूको आम्दानी होइन के छ कसो छ, त्यो राम्रोसँग स्टुडियो नै राखेर है, एउटा हल नै बुकिङ गरेर तपाईँहरूले मजाले राम्रोसँग चलाउन सक्नुहुन्छ र चलाउनु होला। तर अहिलेलाई चाहिँ म के सल्लाह दिन्छु भने हतार नगर्नुहोस् र कन्फ्युजमा पनि नबस्नुहोस्। भोलिको दिनमा के हो फेरि मेघाले नचलाऊ भन्ने हो कि भन्ने डर पनि नगर्नु होला। किनभने के अरे हिजोको दिनमा जे भयो भयो, रिसमा भनेको कुराहरू बिर्सिनुपर्छ हामीले है। रिसमा त जे पनि बोल्छ, जसले जे पनि गर्छ, अब त्यही रिसले गर्दा आज डामाडोल भयो सबै कुरा होइन, अब छरपष्ट भयो, छताछुल्ल भयो त्यही रिसले गर्दा। त्यस कारणले गर्दा अबको दिनमा चाहिँ त्यस्तो नगर्नु होला। यता मेघाले पनि त्यस्तो नभन्नु होला, हिमेशले पनि त्यस्तो नभन्नु होला है। मिलेर जानु होला। एक नम्बरमा हिमेश र मेघा मिल्न पर्यो, दुई नम्बरमा छोरीलाई राम्रो गर्न पर्यो, तिन नम्बरमा घर बनायो, घर बनाइसकेपछि अनि के अरे च्यानललाई रेगुलर गर्नु होला है त। मेरो सल्लाह सुझाव कस्तो लाग्यो लाइक कमेन्ट गर्न भने नभुल्नु होला है त। यो भिडियो चाहिँ हिमेशसम्म पुर्याइदिनु प्लिज। अनि हिमेशले यदि यो भिडियो हेर्नुभयो भने तपाईँलाई कस्तो लाग्यो, के लाग्छ, लाइक कमेन्ट छोड्नु होला। यदि तपाईँहरूले मेरो भिडियो हेर्नु भएको छ भने please contact to me, okay? Thank you so much.
Thank you for watching.